जीवनमा सफल हुन ठुलो सुरुवात होइन, निरन्तर प्रयास चाहिन्छ। आज सानो कदम चाल्नुहोस्, भोलि त्यो बानी बन्छ, पर्सि त्यो बानीले तपाईँको भविष्य बदल्छ। अरूले तपाईँमाथि विश्वास नगरे पनि आफूमाथि विश्वास गर्न कहिले नछोड्नुहोस्। याद राख्नुहोस्, अनुशासनले तपाईँलाई त्यहाँ पुर्याउँछ जहाँ प्रेरणाले मात्र पुर्याउन सक्दैन। आज मेहनत गर्नुहोस् ताकि भोलि तपाईँको सफलताले बोलोस्। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सेयरको प्राविधिक विश्लेषण। रविन्द्र भट्टराईद्वारा लेखिएको यो महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 4 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले आफ्नो जीवनमा चमत्कार परिवर्तन ल्याउन सक्नुहुनेछ। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। मित्रहरू, यो पुस्तकमा पार्ट 4 मा लेखिएको छ मैनबत्ती विश्लेषण, क्यान्डलस्टिक एनालाइसिस। प्राविधिक विश्लेषणमा धेरै प्रयोग गरेका अर्को प्राविधिक औजार मैनबत्ती विश्लेषण हो। 18औं शताब्दीमा जापानका धान व्यापारीले प्रयोग गरेको यो विधि त्यसपछि सेयर बजार विश्लेषणमा पनि प्रयोग गर्न थाल्यो। मैनबत्ती विश्लेषण सन् 1900 मा चार्ल्स डाउले वित्तीय क्षेत्रमा प्रयोगमा ल्याएका थिए। मैनबत्ती चार्ट सेयर मूल्य, बजार परिसूचक, सुनको कारोबार, तेलको कारोबार लगायतका ठाउँहरूमा प्रयोग गरिन्छ। यो चार्ट बनाउन चारवटा मूल्यको आवश्यकता पर्छ। सुरु मूल्य, ओपनिङ प्राइस, अधिकतम मूल्य, म्याक्सिमम प्राइस, न्यूनतम मूल्य, मिनिमम प्राइस र अन्तिम मूल्य, क्लोजिङ प्राइस। मैनबत्ती विश्लेषण माइक्रोसफ्ट एक्सेलमा मूल्यलाई सही क्रममा राखी चार्ट अप्सनमा स्टक चार्टमा मैनबत्ती चार्ट छनौट गरी निर्माण गर्न सकिन्छ भने यस सम्बन्धी विभिन्न सफ्टवेयर पनि निर्माण भएको छन्। मैनबत्तीको अर्थ र आकार। सेयरको किनबेच हुँदाको मूल्यलाई चार्टमा प्रस्तुत गर्दा यसको आकार मैनबत्ती जस्तै बन्ने हुनाले यसलाई मैनबत्ती विश्लेषण भनिएको। यो समग्र बजार तथा कम्पनी दुवैको विश्लेषणमा प्रयोग गर्न सकिन्छ। यसको आधारमा आगामी दिनमा सेयर बजार बढ्ने, घट्ने वा स्थिर रहने भन्ने कुरा चाहिँ अनुमान गराउन सकिन्छ भने तत्काल बजारमा सेयरको माग वा आपूर्तिको पनि सहजै अनुमान गर्न सकिन्छ। यदि बजार परिसूचकलाई आधार मानी समग्र बजारको विश्लेषण गर्ने भने माथि उल्लेख गरे अनुसारको परिसूचकको आवश्यकता हुन्छ। मैनबत्ती विश्लेषण दिन, हप्ता, महिना तथा वर्षलाई आधार मानेर गर्न सकिन्छ। यदि दिनलाई आधार मान्ने हो भने कारोबार दिनको सुरु, अधिकतम, न्यूनतम तथा अन्तिम मूल्य आवश्यक पर्छ। त्यसै गरी हप्ताको मैनबत्ती बनाउने हो भने हप्ताको सुरुको हप्ताभरिको अधिकतम, न्यूनतम र अन्तिम मूल्यको आवश्यकता पर्छ। यसरी नै महिना र वर्षको पनि विश्लेषण गर्न सकिन्छ। सङ्कलित मूल्य तथा परिसूचकको आधारमा बनाएको मैनबत्ती सेतो र कालो रङको हुन्छन्। रङ आवश्यकता अनुसार परिवर्तन गर्न पनि सकिन्छ, जस्तो हरियो र रातो। यदि चित्रमा देखाए झैँ सुरुको मूल्यभन्दा अन्तिम मूल्य बढी भएमा मैनबत्तीको रङ सेतो भएमा मैनबत्ती कालो रङको हुन्छ, रङ बन्छ। सेतोको ठाउँमा हरियो र कालोको ठाउँमा रातो रङको पनि प्रयोग गर्न सकिन्छ। सेतो, हरियो र मैनबत्तीले बजार बढेको र कालो रातोले बजार घटेको कुरालाई जनाउँछ। मैनबत्तीको मोटाइलाई शरीर बढी भनिन्छ भने माथि र तल निस्केको धागोलाई छाया स्याडो भनिन्छ। माथिको धागोले अधिकतम मूल्यलाई जनाउँछ। मैनबत्तीको मोटाइलाई शरीर बढी भनिन्छ भने माथि र तल निस्केको धागोलाई छाया स्याडो भनिन्छ। माथिको धागोले अधिकतम मूल्यलाई जनाउँछ भने तलको धागोले न्यूनतम मूल्यलाई जनाउँछ। सेतो मैनबत्तीले बढ्दो बजारले मात्र सङ्केत नगरी यसरी नागरिक लगानीकर्तामा बुलिस प्रवृत्ति रहेको समेत सङ्केत गर्छ।
सेतो मैनबत्ती लामो हुँदै गयो भने बजार अझ बढ्ने सङ्केत गर्छ। त्यसैगरी कालो मैनबत्तीको बत्ती लामो हुँदै गयो भने बजार अझ बढ्ने सङ्केत गर्छ। त्यसैगरी कालो मैनबत्तीले लगानीकर्तामा बेरिस प्रवृत्ति रहेको तर यो लम्बिँदै गएमा भविष्यमा मूल्य थप घट्ने कुरालाई सङ्केत गर्छ। मैनबत्तीको प्रकार, अर्थ र सङ्केत। नम्बर 1, मैनबत्ती व्हाइट क्यान्डल। यो मैनबत्तीले बढ्दो बजारलाई सङ्केत गर्छ। जुन मूल्यबाट कारोबार सुरु भयो त्योभन्दा बढी मूल्यमा कारोबार अन्त्य हुँदा मैनबत्ती सेतो बन्छ। अर्थात् सुरु मूल्यभन्दा अन्तिम मूल्य बढी भएमा मैनबत्ती सेतो बन्छ। यो मैनबत्तीको आकार लामो बढ्दै गएमा बजारमा सेयरको माग बढ्दो रहेछ र आपूर्ति कम भएमा सङ्केत गर्छ। यसले यो बढ्दै जाँदा बजार थप बढ्न सक्ने अनुमान लगाउन सकिन्छ। तर यो मैनबत्तीको शरीरको लम्बाइ घट्दै गएमा वा छोटो हुँदै गएमा भने सेयरको माग बिस्तारै घट्दै गएको र आपूर्ति बढ्दै गएको जनाउँछ। यसले बजार घट्ने कुराको सङ्केत गर्छ। सेतो लामो हुँदै जाँदा बजारमा सेयरको माग बढ्दै गएको र छोटो हुँदै जाँदा माग घटी आपूर्ति घट्दै गएको अनुमान लगाइन्छ। नम्बर 2, कालो मैनबत्ती, ब्ल्याक क्यान्डल। कालो मैनबत्तीले घट्दो बजारलाई सङ्केत गर्छ। जुन मूल्यबाट कारोबार सुरु भयो त्योभन्दा कम मूल्यमा गएर कारोबार बन्द भयो भने मैनबत्ती कालो बन्छ। यो सुरु लम्बाइले बजारमा खरिद वा बिक्री गर्दा बिक्री चाप कुनै बढी छ भन्ने अनुमान लगाउन सकिन्छ। यसको लम्बाइ बढ्दै गएमा बजारमा बिक्री चाप धेरै रहेको र विक्रेताले बजारलाई दबावमा राखेको बुझिन्छ। यसबाट बजार थप घट्न सक्ने अनुमान लगाइन्छ। यदि यसको लम्बाइ घट्दै गएमा माग बढ्दै गएको र आपूर्ति घटेको सङ्केत गर्छ। कालो मैनबत्तीको साँघुरो आकारले घट्दो बजारले बाटो परिवर्तन गर्ने सम्भावना बढाउँछ। यो मैनबत्ती जति लामो बन्छ त्यति बजार घट्ने र छोटो हुँदै जाँदा बजार बढ्न सक्ने सङ्केत गर्छ। नम्बर 3, लामो तल्लो धागो, जसलाई हामी लङ लोयर स्याडो भनिन्छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यसबाट सुरुमा विक्रेताले बजारलाई दबावमा राखेर मूल्य निकै तल छारेको, तर पछिल्लो समयमा क्रेताले बजारमा दबाव सिर्जना गरी मागमा सुधार आए मूल्य बढ्न गएको बुझिन्छ। यो बजार तल गएर माथि माथि आएर अडिएको अवस्थामा हुन्छ। हो, बजार बढ्नको लागि यो धागो कम्तीमा पनि शरीरको लम्बाइ बराबरको हुनुपर्छ। जति लामो धागो बन्यो बजार बढ्ने त्यति नै भरपर्दो सङ्केत मिल्छ। नम्बर 4, लामो माथिल्लो धागो, जसले लङ अप्पर स्याडो भनिन्छ। यसले बजारलाई सङ्केत गर्छ। यसबाट सुरु क्रेताले बजारको दबावमा राखेको वा सुरुमा सेयरको माग बढी भए मूल्य बढेको, पछिल्लो समयमा विक्रेता सक्रिय भई बजारलाई दबावमा लिँदा आपूर्ति बढ्न गई मूल्य तल आए कारोबार बन्द भएको बुझिन्छ। यसले बजारमा आपूर्ति बढी भएको सङ्केत गर्छ। यस्तो मैनबत्ती बने बजार अझ घट्न सक्छ। बजार घट्ने दरिलो आधार निर्माण हुने भने यो धागो कम्तीमा पनि शरीरको लम्बाइ बराबर हुनुपर्छ। जति लामो धागो बन्यो त्यति नै भरपर्दो सङ्केत मिल्छ। नम्बर 5, मारुबुजु। तलमाथि धागो निस्किएको ननिस्किएको मैनबत्तीलाई मारुबुजु भनिन्छ। यसलाई मुडुलो मैनबत्ती पनि भनिन्छ। मारुबुजु दुई रङका हुन्छन्, कालो र सेतो। नम्बर 6, सेतो मारुबुजु। व्हाइट मारुबुजु सेयरको सुरु तथा न्यूनतम र अधिकतम तथा अन्तिम मूल्य एउटै भएमा सेतो रङको मारुबुजु बन्छ। यो आकारले बजार जुन मूल्यमा कारोबार सुरु भयो त्योभन्दा तल नगई निरन्तर बढेको बढे भन्दा भएको कुरालाई सङ्केत गर्छ। अर्थात् यसले बजारमा सेयरको मूल्यमा उतार चढाव नभई एकोहोरो बढेको सङ्केत गर्छ। सेतो मारुबुजुले बजारमा सेयरको माग बढी आपूर्ति कम रहेको सङ्केत गर्छ। यो बजार बढ्ने एउटा राम्रो सङ्केत हो। यस्तो अवस्थामा भएको सेयर होल्ड गर्नु राम्रो हुन्छ। यसको लम्बाइ बढ्दै गए बजार अझ बढ्ने दरिलो सङ्केत प्राप्त हुन्छ भने घट्दै गए बजार घट्ने अनुमान लगाउन सकिन्छ। नम्बर 7, कालो मारुबुजु, ब्ल्याक मारुबुजु। यसलाई कालो मोडुलो मैनबत्ती पनि भनिन्छ। सेयरको जुन मूल्यमा कारोबार सुरु भयो त्यो मूल्यबाट घटेको घटै आएर कारोबार बन्द भयो भने कालो मारुबोजु भनिन्छ। कालो मारुबोजुमा सुरु तथा अधिकतम र अन्तिम र न्यूनतम मूल्य एउटै हुन्छ। यसले बजारमा सेयरको आपूर्ति बढी गएको भएको र विक्रेताले बजारलाई निरन्तर दबावमा राखेको जनाउँछ। यहाँ क्रेता अत्यन्तै कमजोर हुन्छन् र यसको अर्थ किन्नेको सङ्ख्या कम रहेको बुझिन्छ। मारुबोजु बनेमा सेयर किन्नको लागि पर्खनु नै बेस हुन्छ। कालो मारुबोजुको लम्बाइ बढ्दै गए बजार थप घट्ने र लम्बाइ घट्दै वा छोटो हुँदै गए बजार बढ्ने सङ्केत गर्छ। यसको लम्बाइ घट्नुको क्रेता बलियो बन्दै जानु र विक्रेता कमजोर बन्दै जानु भन्ने बुझिन्छ। नम्बर 8, ह्यामर निर्माण। घट्दो ट्रेन्डमा ह्यामर आकारको मैनबत्तीमा यसले आगामी समयमा बजार बढ्ने कुरालाई सङ्केत गर्छ र यस्तो मैनबत्ती बन्नु भनेको घट्दो बजारको अन्त्य भई बजार बढ्न सुरु हुने सङ्केत मिल्नु पनि हो। यसले घट्दो बजारमा न्यूनतम बिन्दुलाई ह्यामरले हान्न लागेको जनाउँछ। ह्यामर आकारको मैनबत्तीमा यसको रङ त्यति महत्त्वपूर्ण हुँदैन। नम्बर 9, झुन्डिएको मानिस, जसलाई ह्याङ्गिङ म्यान भनिन्छ। झुन्डिएको मानिस आकारको मैनबत्ती अर्थात् उल्टो ह्यामरको घट्दो बजारलाई सङ्केत गर्छ। बढ्दो बजारमा यो देखा परेमा बजार घट्न सक्ने सम्भावना रहन्छ। यो बढ्दो बजारले बाटो परिवर्तन गर्ने सङ्केत प्रदान गर्ने मैनबत्ती आकार पनि हो। ह्याङ्गिङ म्यानको आकृतिमा पनि मैनबत्तीको रङले खासै महत्त्वपूर्ण राख्दैन। Number 10, bullish engulfing candle. यो बजारले ट्रेन्ड परिवर्तन गर्न सक्ने सङ्केत पनि गर्ने अर्को आकृति हो। मैनबत्ती चार्ट निर्माण मैनबत्तीको लम्बाइभन्दा लामो अर्को रङको मैनबत्ती बनेमा त्यस्तो अवस्थालाई इन्गल्फिङ भनिन्छ। बुलिस इन्गल्फिङले बढ्दो बजारलाई सङ्केत गर्छ, जहाँ कालो मैनबत्तीलाई पछि त्योभन्दा लामो सेतो मैनबत्ती हुन्छ। उक्त मैनबत्ती अघिल्लो कालोभन्दा तलबाट अरू सुरु भई कालोको उचाइ माथि गएर बन्द हुन्छ। मैनबत्ती चार्ट निर्माणमा घट्दो ट्रेन्डमा यस प्रकारका आकृति निर्माण भएमा यसपछि बजार बढ्छ। Number 11, bearish engulfing candle. Bearish engulfing मैनबत्तीले बजारमा बढ्दो बजारले बाटो परिवर्तन गरी घट्ने सम्भावनालाई सङ्केत गर्छ। बढ्दो ट्रेन्डमा सेतो मैनबत्ती पछि पुरै ढाक्ने गरी त्योभन्दा लामो कालो मैनबत्ती बनेमा यस्तो अवस्थालाई बेरिस इन्गल्फिङ मैनबत्ती पनि भनिन्छ। यसपछि बजार घट्छ। यो क्रेता हाबी भएको बजारलाई विक्रेताले घेरेको अवस्था हो। यो अवस्थामा खरिद चाप कम, बिक्री चाप बढी हुन्छ। नम्बर 12, डोजी। सेयरको सुरु मूल्य र अन्तिम मूल्य बराबर भएमा मैनबत्तीको आकार प्लस चिन्ह जस्तो हुन्छ। यसलाई डोजी भनिन्छ। यसले सेयरको मूल्य सुरुभन्दा तलमाथि घटबढ भयो र अन्त्यमा सोही वा नजिक आएर बन्द भएको अवस्थालाई जनाउँछ। यो बजारको तटस्थ अवस्थालाई देखाउने आकार हो। यसले सेयर बजारमा न बुलिस न त बेरिस अवस्था प्रभाव पार्न सकेको सङ्केत गर्छ। तर यसलाई अन्य मैनबत्ती चार्टसँग मिलाउँदा भने केही अर्थ निस्कन सक्छ। डोजीको वास्तविकता र प्रभाव अघिल्लो मैनबत्तीमा भर पर्छ। डोजीले ट्रेन्ड परिवर्तनको नजिकतालाई दर्शाउँछ। डोजी आफैले कुनै पनि सङ्केत दिँदैन। Number 13, bullish doji star. Share घट्दो ट्रेन्डमा रहेको बेला डोजी आकारको मैनबत्ती देखा परेमा त्यसको ट्रेन्ड परिवर्तन हुन सक्ने कुरालाई सङ्केत गर्छ। कस्तो? यस्तो अवस्थामा कालो लामो मैनबत्तीको साथ डोजी देखा पर्छ। यसले बजारमा आपूर्ति हराउँदै गरेको र माग बढ्दै गएको सङ्केत गर्छ। यसपछि सेयरको मूल्य बढ्न सक्छ। Number 14, bearish doji star. सेतो लामो मैनबत्तीको साथ डोजी देखा पर्छ भने यसले बढ्दो बजारको अन्त्य र घट्दो बजारको सुरुवात कमजोर हुँदै गएको र आपूर्ति बलियो बन्दै गएको बुझिन्छ। नम्बर 15, लामो लामो डोजी, लङ लङ डोजी। यो मैनबत्ती माथि र तल करिब उही लम्बाइका थाकहरू हुन्छन्। यसले बजारमा ठुलो अनिर्णयको अवस्था रहेको सङ्केत गर्छ। Number 16, dragon fly doji.
सेयरको सुरु, अन्तिम र अधिकतम मूल्य एउटै भई न्यूनतम मूल्य कम भई लामो तल्लो धागो देखिएको मैनबत्तीलाई ड्रागन फ्लाई डोजी भनिन्छ। यो मैनबत्ती अङ्ग्रेजी अक्षर टी आकारको हुन्छ। यसले पुरै जसो कारोबार समय विक्रेताले बजारले नियन्त्रणमा लिएको र कारोबारको अन्तिम समयमा क्रेताले बजारलाई माथि धकेली पुनः सुरु मूल्यमा बजार पुर्याएको सङ्केत गर्छ। यो मैनबत्तीको तलको लामो धागोले बजारमा क्रेताको चाप रहेको कुरालाई सङ्केत गर्छ भने छोटो धागोले विक्रेताको चाप अझै कायम रहेको कुरा जनाउँछ। लामो समयसम्मको घट्दो ट्रेन्ड वा लामो कालो मैनबत्ती पछि देखा परेको ड्रागन फ्लाई डोजीले बजार बुलिस ट्रेन्डमा जाने सम्भावनालाई सङ्केत गर्छ। यसै गरी लामो समयको बुलिस ट्रेन्ड र लामो सेतो मैनबत्ती पश्चात देखा परेको ड्रागन फ्लाई डोजीले बजार बेरिस दिशातर्फ जाने प्रबल सम्भावनालाई देखाउँछ। नम्बर 17, जसलाई हामी ग्राभेस्टन डोजी भनिन्छ। अङ्ग्रेजी अक्षर टीलाई उल्ट्याउँदा बन्ने मैनबत्तीको आकारलाई ग्राभिस्टन डोजी भनिन्छ। यदि सेयरको सुरु न्यून र अन्तिम मूल्य बराबर र अधिकतम मूल्य बढी भएमा ग्राभिस्टन डोजी बन्दछ। यो मैनबत्तीले सुरुमा क्रेताले प्रभावमा राखेको सेयरमा बजारमा विक्रेताले बजारलाई दबावमा ल्याई पुनः सुरुकै अवस्थामा फर्किएको कुरालाई जनाउँछ। लामो समयसम्मको बेरिस ट्रेन्डसँगै वा लामो कालो मैनबत्तीपछि ग्राभिस्टन डोजी देखा पर्छ। यो देखा परेमा बजारमा खरिद चाप बढेको वा बजार बढ्ने सङ्केत गर्छ। त्यसपछि लामो समयको बढ्दो बजारसँगै वा लामो सेतो मैनबत्ती देखा परेमा यसले बजार घट्न सक्ने सङ्केत गर्छ। Number 18, bearish three method formation. घट्दो बजारमा कालो लामो मैनबत्तीलाई पछ्याउँदै तीनवटा छोटा पुनः लामो कालो मैनबत्तीको निर्माण भए यसले बजार अझै घट्छ। यो आकृतिमा तीनवटा सेता छोटा मैनबत्तीलाई दुईवटा लामा काला मैनबत्तीले घेरेको हुन्छ। यसको अर्थ सुरुको कालो मैनबत्तीले तीव्र गतिमा घटिरहेको बजारलाई जनाउँछ। बीचका सेता मैनबत्तीले बजार केही बढ्ने सङ्केत गरेको जनाउँछ। यसले बजार बढ्ने सङ्केत गरिरहेको देखिन्छ, तर पुनः विक्रेता हाबी भई बजारलाई दबावमा राखी मूल्य घट्न गएको सङ्केत पछिल्लो कालो मैनबत्तीले दिन्छ। यसको अर्थ क्रेता कमजोर देखिन्छ छन् वा कमजोर खरिद चाप देखिन्छन् भन्ने नै हो। यस्तो अवस्थामा सेयर किन्नु हुँदैन, पर्खनु नै बेस हो। Number 19, bullish three method formation. बढ्दो बजारमा सेतो लामो मैनबत्तीलाई पछ्याउँदै तीनवटा छोटा काला मैनबत्ती घट्दो ट्रेन्डमा देखा परे र यसपछि पुनः लामा सेता मैनबत्तीको निर्माण भए यसले बढ्दो बजारले निरन्तर पाउने सङ्केत गर्छ र बजार अझै आउँछ। यो आकृतिमा तीनवटा काला छोटा मैनबत्तीहरू दुईवटा लामा सेता मैनबत्तीले घेरेको हुन्छ। यसको अर्थ सुरुको सेतो मैनबत्तीले तीव्र गतिमा बढिरहेको बजारलाई जनाउँछ। बीचका काला मैनबत्तीले बजार केही घटेको सङ्केत गरेको जनाउँछ। यसले बजार घट्ने सङ्केत गरिरहेको देखिन्छ, तर क्रेता हाबी भई बजारलाई दबावमा राखी मूल्य बढ्न गएको सङ्केत पछिल्लो सेतो मैनबत्तीले दिन्छ। यसको अर्थ विक्रेता कमजोर देखिन्छन् वा कमजोर बिक्री चरण देखिन्छ भन्ने नै हो। यस्तो अवस्थामा सेयर राख्नु नै बेस हुन्छ। नम्बर 20, बेरिस ह्यामर हरामी। बढ्दो बजारमा सेतो लामो मैनबत्तीलाई पछ्याउँदै छोटो कालो मैनबत्ती निर्माण भई यसले बढ्दो बजारको शक्ति चाहिँ क्षीण भएको सङ्केत गर्छ। यो मागमा गिरावट आई आपूर्ति बढ्न सुरु गरेको अवस्था पनि हो। बढ्दो बजारमा यस प्रकारको मैनबत्ती देखा परेमा मूल्य घट्ने सम्भावना हुन्छ। नम्बर 21, बुलिस हरामी। घट्दो बजारमा कालो लामो मैनबत्तीलाई पछ्याउँदै छोटो सेतो मैनबत्ती निर्माण भए यसले घट्दो बजारलाई शक्ति क्षीण पाएको सङ्केत गर्छ। यो आपूर्तिमा गिरावट आई माग बढ्न सुरु गरेको अवस्था पनि हो। घट्दो बजारमा यस प्रकारको मैनबत्ती देखा परेमा मूल्य बढ्ने सम्भावना रहन्छ। नम्बर 22, इभिनिङ स्टार। बढ्दो बजारमा लामो सेतो मैनबत्तीलाई पछ्याउँदै सेतो मैनबत्तीभन्दा केही माथि छोटो कालो वा सेतो मैनबत्ती र त्यसपछि लामो कालो मैनबत्ती निर्माण भए यसले बजार घट्ने सङ्केत गर्छ। यो बढ्दो बजारको शक्ति कमजोर भएको अवस्था हो। यो मागमा गिरावट आई आपूर्ति बढ्न सुरु गरेको अवस्था पनि हो। बढ्दो बजारमा यस प्रकारको मैनबत्ती देखा परेमा मूल्य घट्ने सम्भावना छ। नम्बर 23, मर्निङ स्टार। घट्दो बजारमा लामो कालो मैनबत्तीलाई पछ्याउँदै कालो मैनबत्ती भन्दा केही तल छोटो कालो वा सेतो मैनबत्ती र त्यसपछि लामो सेतो मैनबत्ती निर्माण भए यसले बजार बढ्ने सङ्केत गर्छ। यो घट्दो बजारको शक्ति कमजोर भएको अवस्था हो। यो आपूर्तिमा गिरावट आई माग बढ्न सुरु गरेको अवस्था पनि हो। नम्बर 24, 3 ब्ल्याक क्रोज। बढ्दो बजारमा लामो काला तीनवटा मैनबत्ती एकपछि अर्को बन्दै गएमा यसले बढ्दो बजारमा अन्त्य भई घट्दो बजार सुरु हुने अवस्थालाई जनाउँछ। यदि यस प्रकारका मैनबत्ती घट्दो बजारमा निर्माण भएमा भने घट्दो बजारले निरन्तरता पाउने जनाउँछ र बजार अझै घट्छ। नम्बर 25, 3 व्हाइट सोल्डर्स। घट्दो बजारमा लामो सेतो तीनवटा मैनबत्ती एकपछि अर्को बन्दै गएमा यसले घट्दो बजारको अन्त्य भई बढ्दो बजार सुरु हुने अवस्थालाई जनाउँछ। यदि यस प्रकारको मैनबत्ती बढ्दो बजारमा निर्माण भएमा भने बढ्दो बजारले निरन्तरता पाउन सक्ने जनाउँछ र बजार अझै बढ्ने सङ्केत दिन्छ। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभ रहनुहोस्। र यदि यो च्यानलले, यो भिडियोले तपाईँको जीवनमा केही न केही भए पनि परिवर्तन आउन सफल भयो भने कृपया यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।